यो तीनटा कुरा राखेर अगाडि बढ्ने क्रममा त्यो कार्यक्रम प्रस्तोता रक्षक बम नव युवा अर्थात् जेनजी नानीले हामी के गर्दैनौँ बाट सुरु गरेका थिए। हामी के गर्दैनौँ भन्दा हामी बोट बिरुवा नाश गर्दैनौँ, सडकमा भएको कुनै बिरुवा नाश गर्दैनौँ, हामी सडकमा भएको रेलिङहरू नाश गर्दैनौँ, हामी कोही अमुक नेताहरूलाई गाली गलौज गर्दैनौँ, हामी अपशब्द बोल्दैनौँ। यहीबाट सुरुवात गरेको आन्दोलन दिनको 12 बजे पछाडि केही नेपालमा परिचालित मान्छेहरू, कहिले कहिले नेपाली मान्छे भइकन नेपाली मन नभएका मान्छेहरू, तन नेपाली भइकन धरती नेपालमा टेकिकन नेपाललाई बिदा गराउन चाहनेहरूको एउटा तब्का विभिन्न बहानामा त्यहाँ पुग्छ र तिनीहरूले त्यो आन्दोलनलाई हाइज्याक गरेर एउटा संवेदनशील क्षेत्र संसद भवनतिर अगाडि बढ्छ। हो, त्यही बेलामा ती नवयुवा भाइ बहिनीहरूले भनेका थिए, हाम्रो आन्दोलन हाइज्याक भयो, हाम्रो आन्दोलनलाई अपहरण गर्यो, त्यसकारण हामी यो आन्दोलनबाट बिदा हौँ भनेर उनीहरूले प्रेस विज्ञप्ति 12 बजे जारी गरेर ती साना भाइ बहिनीहरू सबै फर्के। तर देशमा ध्वंस हुन छोडेन। हो, त्यही परिस्थितिहरूबाट त्यसलाई अझ व्याख्या र विश्लेषण कमरेड रेशम लामा, कमरेड अमित लामा के भन्छ, श्रमिक बडालले यसलाई व्याख्या गर्नुहुनेछ। मैले सुरुवात मात्रै गराएको यो विषयमा उहाँहरूले अझ लामो तरिकाले तपाईँहरूलाई के भएको भनेर भन्नुहुनेछ। मैले यति भनेर त्यही परिवेशबाट आज हामीले बाध्यात्मक अवस्थामा, विवशतामा हामी आज निर्वाचनमा जाँदैछौँ। कि मर कि गरको अवस्थामा हामी छौँ। नेपाल रहने वा नरहने बिचको चुनाव रहेको छ। नेपाल हुन्छ कि हुँदैन? सिक्किम भन्ने देशको बारेमा यहाँहरूलाई थाहा छ होला, हाम्रो पूर्वी नेपालको सिमानामा पर्छ सिक्किम भन्ने देश। त्यहाँ राजा थियो, आफ्नो छुट्टै राज्य थियो, लेन्डुप दोर्जे नाम गरेको मान्छे राजा थिए। तर सिक्किमको राजालाई भारतीयहरूले कब्जा गरेर लिए विभिन्न बहानामा। ऊ लेन्डुप दोर्जे सिक्किमीले थिए, तर उसको तन र मन उनको सिक्किमेली थिएन, प्रलोभनमा फँसेका थिए। त्यस कारणले उनी चाहिँ त्यता भारततिर ढल्के। त्यस कारणले गर्दा त्यो लेन्डुप दोर्जेलाई भारतले किनेर लग्यो, अर्थात् राज्य अपहरण गर्यो। त्यसपछि भारतमा लगेर उनलाई रातो कार्पेटमा ओछ्याएरलाई चाहिँ ठुलो बङ्गला व्यवस्था गरेर राखे। तर लेन्डुपले केही समय पछाडि भने कि मैले आफ्नो राज्य सुम्पेर भारतमा आउँदा मैले रातो कार्पेटमा हिँड्न पाएको थियो, तर आज मैले भारतको एकजना सामान्य नेतालाई भेट्नु पर्यो भने मैले घन्टौँ लाइन बस्नुपर्छ, मैले गलत गरेछु भन्ने ठाउँमा लेन्डुपहरू पुगेका छन्। आज नेपालमा नयाँ लेन्डुपहरूको जन्म हुँदैछ। नयाँ लेन्डुपहरू नयाँ तरिकाबाट, नयाँ सिराबाट हामीलाई आरोप लाउने चलन छ कि नेकपा एमाले वा पुरानो दलहरूले केही गरेन, नेपालमा केही गरेन, विकास गरेन, सुशासन गरेन, भ्रष्टाचारको अन्त गरेन। यो खालका कुराहरू अहिलेका भाइ बहिनीहरूले विशेष गरी ती भरुवा भरेका मान्छेहरू अर्थात् विदेशीका दाना पानी खाएका, नेपाली मन नभएको, तन मात्रै नेपाली भएको भावना भएका मान्छेहरू त्योबाट ग्रसित भएर आज नयाँ लेन्डुपहरू नेपालमा स्थापना हुँदैछ। त्यो नयाँ लेन्डुपहरूको नाम तपाईँहरूलाई मैले प्रचार गर्नु पर्ला जस्तो लाग्दैन। तपाईँहरूलाई थाहा छ, सहकारीको ठगेर खाने मान्छेहरू रवि लामिछानेहरू, अनि काठमाडौँको गरिबहरूलाई रोडमा मकै पोलेर बेच्ने ती गरिबहरूलाई, मोजा भन्छ नि, 100का 3 जोर मोजा बेच्ने गरिबहरूलाई, ठेलामा केही तरकारी बेच्ने गरिबहरूलाई उठाउने बालेन शाहहरू आज घन्टी बजाउँदै हामी देश बनाउँछु भनेर प्रचार गर्दै हिँडिरहेका छन्। हाम्रो गाउँघरमा पनि कहिले कहिले त्यस्ता प्रेतहरूको आत्मा गाउँ गाउँमा पनि प्रवेश भएका छन्। त्यो प्रेतहरूबाट तपाईँहरू सचेत हुनुहोस्। यो सचेत हुनको निम्ति मैले आह्वान गरेको, त्यो प्रेत आत्माहरू गाउँमा छिर्यो भने हाम्रो मिलेको समाजलाई, हाम्रो एकताबद्ध समाजलाई यसलाई विखण्डनमा लान सक्छ। त्यसो भएको हुनाले तपाईँ नेकपा एमालेको नेताहरू मात्रै हुनुहुन्छ यहाँ, मतदाता होइन कमरेडहरू, तपाईँहरू पार्टी गाउँ पार्टी कमिटीको सदस्य साथीहरू हुनुहुन्छ, तपाईँ वडा पार्टी कमिटीको पदाधिकारी सदस्य कमरेडहरू हुनुहुन्छ, तपाईँहरू नेकपा एमालेको खम्बाहरू हुनुहुन्छ। तपाईँहरूलाई मैले अपिल गर्न चाहेको त्यति मात्र हो कि प्रेत आत्माहरूबाट तपाईँहरू सचेत रहनुहोस्, सङ्गठित हुनुहोस्। नेकपा एमाले यस्तो शक्ति हो। यो महाभारतकालीन समयमा गीतामा व्याख्या गरेको कुरा एउटा उक्ति मात्रै छ। श्रीकृष्णको 33 कोटी यदुवंशी सेना थियो अरे हिन्दू शास्त्रको महाभारतमा र त्यसको गीतामा व्यवस्था गरेको बयान गरेको विषय श्रीकृष्णसँग 33 कोटी यदुवंशी सेनाहरू थियो। 33 कोटी यदुवंशी सेनाहरू यति शक्तिशाली थिए, ती सेनाहरूलाई कोही कसैले दबाउन सक्दैनथे, कोही कसैले हराउन सक्दैनथे। तर यदुवंशीहरू आफै आफ जुधे, आफै आफ लडे, त्यसपछि यदुवंशीहरू आफै नाश भएर विलय भएर सक्यो। नेकपा एमालेलाई सिद्ध्याउन आजको दिनमा साराका सारा देशी विदेशी शक्तिहरू हाम्रो विरुद्धमा छ। एमाले सकिँदैन, सकेको भए मनमोहनको पालामा सक्नु पर्थ्यो। कमरेड मदन भण्डारीलाई दास ढुङ्गामा लगेर त्यो त्रिशुलीमा खसाल्दा सक्नु पर्थ्यो। माधव नेपाल फुटेर जाँदा सक्नु पर्थ्यो, वामदेवहरू जलनाथहरू जाँदा सक्नु पर्थ्यो। नेकपा एमाले यदुवंशी सेना हो, यो सक्नेवाला छैन। सक्ने केवल एमाले एमालेलाई सिद्ध्याउन कोसिस गर्दा आफै सिद्धिने कुरा हो। अघि कमरेड उपाध्यक्ष कमरेडले भन्नुभएको छ, आज सङ्घीय निर्वाचनको चुनाव मात्रै छ, केही समय पछाडि पालिका स्तरको चुनाव आउँछ, त्यसपछि प्रदेश सभाको चुनाव आउँछ। पालिका स्तरमा चुनावमा तपाईँहरूले उठ्यो। आज कसैले घात गर्यो भने तपाईँलाई घात गरेकोले अर्कोलाई माया गर्छ भन्ने छैन। तपाईँलाई सिद्ध्याउनेले अर्कोलाई सिद्ध्याउन सक्छ, मलाई सिद्ध्याउनेले मैले बुझेन भने मलाई सिद्ध्याउनेले अर्कोलाई सिद्ध्याउँछ। त्यसकारण एमालेहरू यदुवंशी नहुनुहोस्, तागतलाई सङ्गठित बनाउनुहोस्, शक्तिशाली बनाउनुहोस्, अगाडि बढ्नुहोस्, जित अवश्य छ। अहिलेको पटक 12 वर्षमा खोला फर्कन्छ भन्थे, त्यसैले रोसीमा अस्ति गत साल गएको असोजको 12 गतेको बाढीले हामीलाई यो बाढी यस्तो आउँछ भनेर कल्पना कोही बारले गर्नुभएको थियो, कोही दायरले गर्नुभएको थियो, गर्नुभएको थिएन। तर बाढी आयो र रोसीले सारा चिजहरू भएका प्रकृतिले सारा चिजहरूलाई उलट पुलट उथल पुथल पारिदिएर छोडिदिएको छ। अब अहिलेको पालो हाम्रो हो। कमरेड रेशम लामालाई, रेशम लामाको चुनावको बेलामा उहाँ उम्मेदवार हुनुहुन्थ्यो, म त्यसको कमान्डर थिएँ, त्यो बेलाको निर्वाचनको कमान्डर म थिएँ। गाउँ बस्ती पुगेको त हर ठाउँमा पुगेको छु। तर त्यो बेलामा हामीले जो धेरै प्रयत्न गऱ्यौँ, हामी गठबन्धनको चाहिँ विपक्षमा थियौँ। गठबन्धन गर्ने मान्छेहरूको बिचमा पनि हामीले थोरै भन्दा मात्रै हामीले पराजित भोग्नु पर्यो। केही केही प्राविधिक कुराहरू मिलाउन सकेको भए अझ हामीले बाजी मार्न सक्ने थियौँ। तर त्यो बेलामा सामान्य हाम्रो कमजोरीहरू भयो। त्यो बेलामा हामीले को को मान्छे बौलाएका छन् भनेर हामीले किटानी गर्न सकेनौँ। हाम्रो पक्षमै मान्छेहरू कसरी बौलाउँदैछ भनेर एमालेका मान्छेहरूको बारेमा हामीले किटानी गर्न सकेनौँ। थप नयाँ मान्छेहरूले हामीलाई सहयोग गर्ने कुराहरूमा हामीले किटानी गर्न सकेनौँ, जसको कारणले हामी पराजित हुन गयौँ। र आज तीनवटा पार्टी, विशेष गरी पुरानो खालको पार्टी भन्छन्, पार्टी कहिल्यै पुरानो हुँदैन, त्यसको आवधिक निर्वाचन हुन्छ, त्यसको महाधिवेशन अधिवेशनहरू हुन्छ। हाम्रो नेकपा एमाले पुरानो होइन, विचार अझै छ। जनताको बहुदलीय जनवाद, जसलाई मार्क्सवाद लेनिनवादको आलोकमा जनताको बहुजनवादलाई लिएर हामी अगाडि बढिरहेका छौँ। हाम्रो विचार पुरानो छैन। हाम्रो पार्टी स्वाभाविक रूपले 6 सालमा जन्म भएर आज लामो समय आउँदा हामी यहाँ आएका हलौँ कम्युनिस्टहरू। तर यो अहिले नयाँ भनेकाहरू जस्तो नयाँ होइन, नयाँ बोतलमा पुरानो बोतलमा नयाँ रक्सी भरेर आएकाहरू प्रेतात्माहरूलाई हामीले चिन्नु पर्दछ। त्यसैले मैले के भन्छु भने अहिले विशेष गरी काङ्ग्रेसका छुट्टै उम्मेदवार छ, माओवादीको छुट्टै छ, एमालेको छुट्टै छ, अनि प्रेत आत्माहरूको घन्टीवालाहरूको पनि छुट्टै उम्मेदवार छ। त्यसो भएको हुनाले हामीले फरक फरक ढङ्गबाट, स्वतन्त्र ढङ्गबाट, आफ्नो आफ्नो लयबाट लड्दा हामीले जित्न सक्ने अहिलेको पटक एमाले यो क्षेत्रमा लामो समय पछाडि जगबसालले मौका आएको छ। यो मौका उम्केला तपाईँहरूलाई याद गर्नुहोला। यो मौका तपाईँहरूले उम्काउनु भयो भने तपाईँहरूलाई समयले पर्खनेवाला छैन। तपाईँले गुनासो गरेर भेट्नेवाला केही छैन। गुनासो गर्नलाई तपाईँको प्रतिनिधि बनाएर पठाउनुहोस्। उम्मेदवार छनौटको क्रममा के ङर्रा मुर्रा हुन्छ, किनभने विचार भएको पार्टीमा, जिन्दा मान्छेहरूको पार्टीमा ङर्रा मुर्रा हुँदैन। र म सबैभन्दा यो क्षेत्रको निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश कमा यो क्षेत्रको सबभन्दा पुरानो मान्छे मध्येको एकजना मान्छे, यहाँ थुप्रै मान्छेहरू दाईहरूलाई कागरलाई थाहा छ, इन्द्र तामाङ आजको दिनको मान्छे होइन। म महाभारतको घर घरमा गल्ली गल्लीमा गौडा गौडामा पुगेको छु, खानी खोलाको घर घर गल्ली गल्लीमा पुगेको छु, रोसीको सबै भेगमा पुगेको छु। अनि मैले तिमाल त मेरो जन्मस्थानै भयो, चौरे देउरालीको त्यो गागर्तेसम्म पुगेको, हर घरमा दुःख र सुखमा पुगेको मान्छे इन्द्र तामाङ। इन्द्र तामाङले दावा गरेन, किनभने इन्द्र तामाङलाई म बाघ थिएँ, मलाई स्याल बनाएर कलेसम्म जाऊ कुखुरा ती भेटाउँछ भनेर स्याल बनाएर समानुपातिकमा राखेको थियो। मैले नाइ भनेन, किनभने मेरो पार्टी आस्थाले मलाई त्यही निर्देशन गर्यो, म त्यहाँ गएँ। त्यस कारणले गर्दा त्यो बेलामा उम्मेदवार कमरेडहरू, कमरेड रेशम लामा, कमरेड नबिना, कमरेड चन्द्रहरू प्रतिस्पर्धामा हुनुहुन्थ्यो, कमरेड अमित उहाँहरू प्रतिस्पर्धामा हुनुहुन्थ्यो। तर उहाँहरूको एउटा खालको निर्णय पार्टीले निर्णय गर्यो र पार्टीले निर्णय गरेर कमरेड अमितलाई एउटा नवयुवा नै हो र अहिले युवाहरूको माग छ, त्यसकारण पार्टी एमाले नवयुवा अर्थात् नवयुवाभन्दा अलिकति अगाडि बढेको 44 वर्ष एउटा अमित लामा लक्क जवान भाइलाई उहाँलाई पठाइदिनु भएको छ र उहाँको गार्जियनसिप गर्नलाई पार्टीका कमरेड रेशम लामा, नबिना लामा लगायतका टुल्को मामा हामी जतिको मान्छेहरू सबैलाई यहाँ राखेर पछाडि लाग्नु भनिदिएको छ। हो, त्यसकारण हामीले आजको दिनमा यो अवसरहरू छ, यो अवसरलाई हामीले चुकाउनुहुन्न। यदि चुकाएको खण्डमा हामीले त्यो विरासतहरू फर्काउन सकिँदैन। मैले यति भनेपछि त्यसकारण यो आजको चुनाव नेपाल राष्ट्र निर्माण गर्ने र नेपाल राष्ट्रलाई राष्ट्र, राष्ट्रियता र त्यसलाई सार्वभौमसत्ता सम्पन्न राष्ट्र बनाउनको निम्ति एमालेलाई विजय गराउनु छ। आज अमित लामा जित्ने होइन, आज अमित लामा होइन, नेकपा एमाले जित्ने हो। त्यस कारणले गर्दा इन्द्र तामाङ समानुपातिकमा छ, इन्द्र तामाङको ठिक होला या बेठिक होला, सुमित्रा कमरेडको त्यहाँ समानुपातिकमा छ, उहाँ पाउनु होला या नपाउनु होला। हामीले नपाए पनि अमित लामाले जित्नु पर्दछ, किनभने हामीले प्रत्यक्ष रूपमा पेश गरेको मान्छे, हामीलाई त देशभरिको मतहरू काभ्रे जिल्लाले समानुपातिकमा कति मत प्राप्त गर्यो भन्ने कुरा होला। मलाई त्यो पत्थरको आशा होइन, मैले बोकेको उम्मेदवार कमरेड अमित लामालाई जिताउनु पर्दछ, एमाले प्रस्तुत गरेको कमरेड अमित लामालाई जिताउनु पर्दछ। त्यसैले तपाईँहरूको दिल दिलमा आजैबाट म नै अमित लामा हुँ, मैले अमित लामा चिन्यो या चिनेन, मैले भेट्यो या भेटेन भन्ने कुराहरू तपाईँले भन्न पाउनुहुन्न, तपाईँ एमालेको सदस्य कमरेडहरूले। अन्तमा म एउटा सानो कथा जोडेर मेरो कुराहरूलाई सकाउन चाहन्छु। दरबारमा एउटा पालेको गधा रहेछ, दरबारमा एउटा पालेको गधा रहेछ र एउटा फ्रिल्यान्स गधा, एउटा स्वतन्त्र गधा रहेछ। अनि स्वतन्त्र गधा कसैले काममा लगे काममा जान्छ, काम नपाएपछि चौरमा आउँछ, घाँस चर्छ, बस्छ। दरबारमा बसेको गधा र त्यो चौरमा चर्ने गधाको बिचमा एक दिन भेट भएछ। भेट भएपछि चौरमा चर्ने गधाले अर्थात् स्वतन्त्र गधा, फ्रिल्यान्स गधाले दरबारमा पालेको गधालाई भेट्न साथ एकदम जिज्ञासुपूर्वक सोध्छ, साथी तँलाई त दरबारमा पालेको छ, खुब स्वादले खान पाएको होला, आनन्दले सुत्न पाएको होला, मजा छ होला कि होइन भनेर सोध्दो रहेछ। दरबारको गधाले भन्छ, साथी खाना पनि पाउँछु राम्रो, सुत्न पनि राम्रैसँग पाउँछु, तर मैले कोर्रा पनि खानुपर्छ, काम धेरै गर्नुपर्छ, निकै कष्ट छ नि दरबारमा भनेर दरबारको गधाले भन्छ। अनि चौरको गधाले के भन्छ, त्यसो भए त के कोर्रा खाएर भन्नु त, आउन साथी चौरमा सँगै चरौँ, आनन्दै हुन्छ, कसैले काममा लगे जाउँदा नभए जाउँदिनँ, आऊ भनेर भन्दाखेरि दरबारको गधाले भन्छ, नाइ म एउटा कारणले त तिमीसँग आउन सक्दिनँ, नाइ आउनै सक्दैन नि, के छ त्यस्तो कुटाइ खाइ खाइ बस्नुपर्ने भनेर भन्दो रहेछ। छ नि दरबारमा राजाको एउटा परम सुन्दरी 32 लक्षणले युक्त परम सुन्दरी राजकुमारी छे। राजा बेला बेलामा रिसाउँदा भन्नुहुन्छ कि गधासँग बिहा गरिदिन्छु तँलाई भनेर छोरीलाई गाली गर्नुहुन्छ। अनि दरबारमा अर्को गधा छैन, दरबारमा अर्को गधा छैन भनेको त मलाई नै त होला नि यस्तो परम सुन्दरी बिहा गरिदिने। अनि त्यो दरबारको गधाको त्यो दरबारमा प्राप्त त्यो राजकुमारी प्राप्त गर्ने आशाले दरबार छोड्न गधाले चाहेन। गधासँग त एउटा प्रेम, आशा, आसक्ति छ, त्यो आशाले गर्दा त्यो दरबार कुटाइ खाएर बस्छ त गधा आशा, एउटा गधामा आशा हुन्छ भने हामी त एमालेको सचेत मान्छे, नेता कमरेडहरू, हामीले आशा जाग्नुपर्छ, आशा जगाउनु पर्दछ। आशा ही सर्वोत्कृष्ट प्रकाश, निराशा निष्पक्ष अन्धकार। निराशा जस्तो केही चिज होइन। हार्यो भने मान्छेले दपेट्छ। तपाईँहरूलाई थाहा छ, यत्रो कुखुराको भाले र एउटा सानो चल्लालाई भालेले टक्क टक्क ठुङ्छ, अलि पर जान्छ, अलि पर जान्छ। त्यो सानो चल्ला बिचरा भालेले साँच्चै ठुङ्यो भने त दुई टुक्रै बनाउन सक्थ्यो, त्यसले साँच्चै ठुङ्दैन, टक्क टक्क गर्छ। अनि चल्ला चुइक चुइक गर्दा अलि पर अलि पर जान्छ। केही समय पछाडि त्यो चल्लाले के गर्छ याद गर्नुभएको छ? उसले पनि गर्दरको रौँ होस् कि नहोस्, भुत्ला होस् कि नहोस्, यसरी भालेलाई हेर्छ। त्यसपछि भाले पनि मक्ख पर्छ नि, ओहो त्यो सानो चल्लाले पनि एक्सन गर्छ, प्रति रियाक्सन गर्छ। किनभने भालेले ठुङ्गिरहँदा त्यो चल्लाले पनि उसलाई ठुङ्नको निम्ति उसले आँट साहस भन्छ। त्यसैले चाणक्यले भनेको कुरा यही हो, हामीले रणमा तयार हुनु। कुखुराबाट तीनवटा गुण सिक्नु भनेको छ। हामी जस्तो मान्छेलाई कुखुराले सिकाउने तीनवटा गुण छ। रणमा तयार हुनु, त्यो सानो चल्ला तयार हुन्छ रणमा, अनि टाइममा बिउजन्छ कुखुरा, अनि सबैले जितेर खान्छ। एक दाना मकै भेटायो भने कुखुराले त्यसलाई ठुङ्गोले पछारेर बस्छ बस्छ, सारा कुखुरा एक ठाउँमा जम्मा गर्छ र ठुङ्गोमा पछारेको कुखुराले खान्छ, तर माउहरू सारा त्यहाँ जम्मा हुन्छ। संसारलाई देखाऊ र जितेर खाऊ, रणमा तयार हुन टाइममा बिउजा। कुखुराको भालेलाई 3 बजे बिउजनको निम्ति कसैले सुई लगाइरहेको थियो, कसैले दम दिएको थियो? थिएन। तर 3 बजेपछि कुखुराको भाले कक्करी कहाँ गर्छै गर्छ। त्यसो भएको हुनाले नेकपा एमालेका मान्छेहरू अब जाग्ने बेला छ, दिलको दियो बाल्ने बेला छ। तपाईँ आफ्नो मालिक आफै हो। शाक्यमुनि बुद्धले भन्नुभएको छ, अप्पो दिपो भव, दिलको दियो जलाउनुहोस्। अत्ताही अत्तानो नाथो, तिमी नै तिम्रो मालिक हो। एमालेको मालिकहरू तपाईँहरू हो। तपाईँहरू जाग्नुहोस्, बिउजनुहोस् र सङ्गठित भएर यो आम निर्वाचनमा नेकपा एमालेको उम्मेदवार कमरेड अमित लामालाई विजय गराउनुहोस्। अमित लामा एउटा प्रतिनिधि पात्र हो भएर म सांसद भएर आएछु भने म तपाईँहरूको कोही मालिक होइन, म एउटा कारिन्दा, एउटा दासको रूपमा काम गर्ने हुँ। मैले आजको दिनमा 44 वर्ष यही पार्टीमा काम गरेर आएको, मैले प्राप्तिको आशा केही गरेको छैन। म त्याग गर्दै आएको मान्छे, मैले प्राप्तिको आशा गरेको छैन। मैले आफ्नो जीवनलाई पार्टी र विचारमा समर्पित गरेर आएको हुँ। त्यसैले तपाईँहरू सबैले जाग्नुहोस्, मनमा दियो जलाउनुहोस्, संसारलाई तपाईँहरूले उज्यालो बनाउनुको निम्ति एकताबद्ध बन्नुहोस्। यहाँहरू सबैको जय होस्। धन्यवाद।